गण्डकीको किनारमा पुग्नुभयो महाराज, कृष्ण गण्डकी, काली गण्डकीको छेउमा। अहिलेको लागि धौलागिरी पुलहा आश्रममा बस्नुभयो अनि त्यहाँ बसेर कलकल गर्दै बग्ने गण्डकीको सानिध्यमा जप गर्ने, तप गर्ने, भगवानको ध्यान गर्ने, शालिग्रामको उपासना गर्ने, सन्ध्या गर्ने कर्म गर्नुहुन्थ्यो। यस प्रकार एक दिन के भयो, एउटा हरिणी, गर्भवती हरिणी जल पान गर्दै थिए गण्डकीको, सिंहको गर्जना सुने वनमा, अनि उफ्रेर एउटा गुफाभित्र पसी महाराज। प्रसव भयो, अचानक बालक जन्मियो अनि त्यो बालक धारमा तेज बाहरमा बग्न थाल्यो। गुफामा पसेर हरिणीको मृत्यु भयो अनि बग्दै गरेको बालकप्रति भरतजी महाराजलाई दया आएर उठाउनु भयो महाराज, काखमा पालन पोषण गर्नुभयो। यस प्रकार पालन पोषण गर्दा गर्दै उसलाई हुर्काउने, उसलाई माया गर्ने, घाँस दुबो खुवाउने। एक दिन त्यो खुब प्रेम गर्नुहुन्थ्यो। एक दिन त्यो हरिणको बालकले देख्यो आफू जस्ता धेरै हरिणको वनमा चर्न आएका थिए, त्यही समूहमा मिलेर गयो त हरिणको बालक त। तर भरतजी महाराज सम्पूर्ण आफ्नो राज्य परिवार त्यागेर वनमा गएर बसेका महाराजलाई आज अचानक त्यो हरिणको बालकप्रति यति मोह भयो, रुन थाले महाराज, कराउन थाले। हे सूर्य, हे चन्द्रमा, हे पिपल, हे तमाल, मेरो त्यो बालक कहाँ गयो होला, सुरक्षित होला? हेर त हेर, म कति बेहोसी भएछु। त्यो बालकलाई कहीँ कुनै बाघले खायो कि, कुनै स्यालको समूहले सतायो कि, कुनै अप्ठ्यारो भयो कि, म प्रति भरोसा गरेर उसले मेरो सहारा आश्रयमा बसेको थियो, तर मैले आज उसको ध्यान राख्न सकिनँ भनेर रुन थाले महाराज। त्यो मातृहीन बालक कहाँ गयो होला, कुनै व्याधाले, सिकारीले आघात गरेर हान्यो कि, कहीँ दुबो चढ्दै गरेको मैले देख्न पाऊँ। हे सूर्य, हे चन्द्रमा, हे ताराहरू भन न भन भनेर रातिको अँध्यारोमा, दिउँसोको उज्यालोमा त्यो बालकलाई खोज्थे महाराज भरतजी महाराज। यस प्रकारले सुस्त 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 के भयो, मनमा हरिणको बालक चप्कियो महाराज, सब त्याग गरेर आएका थिए। त्यही भएर भगवानको यो बलियसी माया कस्तो छ, बलवान माया, दैवी वैशा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। भगवानको कस्तो छ, दुरत्य भनेको अप्ठ्यारो, पारी जान नसकिने माया छ। त्यही भएर अत्यन्तै कठोर मायामा जालिएर भरतजी महाराजको बुद्धि भ्रमित भयो अनि भ्रमित भएर प्राणान्त भयो, मरेर गए। अर्को जन्म जसरी चाहिँ अन्तिम समयमा जसको सम्झना गर्यो त्यही जन्म मिल्छ। महाराज अन्तिम समयमा भरतजी महाराजले त्यो हरिणको बालकको सम्झना भएको कारणले जन्म पनि त्यही मृग योनिमा हरिण नै बनेर जन्मियो। त्यही भएर यो मानव शरीर कहीँ व्यर्थमा कसैको मोहमा मायामा परेर हाम्रो जीवन व्यर्थ हुन्छ कि भन्ने डराउनुपर्छ। किन भन्दा यो शरीर कहाँ बार बार पाइन्छ, त्यही पनि फेरि नेपालको यो पवित्र भूमि जसलाई चाहिँ देवाधिदेव महादेवको भूमि हो, यो सम्पूर्ण उत्तरको भाग सब देवालयहरू छन् यहाँ, देवभूमि हो यो। यस्तो पवित्र ठाउँ संसारमा सायद कहीँ छ होला। किन भन्दा सम्पूर्ण पश्चिमी देशहरू त भौम स्वर्ग, यहाँ पृथ्वीमा हुँदा पनि स्वर्ग जस्तो आनन्द, तर कर्म गर्न मिल्दैन त्यहाँ। फेरि पश्चिमी देशमा कर्म हुँदैन, हजुरले रुद्री गर्न गरेको फल पाउनु भएन, कुनै पनि भएर चुनेको फल पाउनु भएन अरू देशमा। तर हाम्रो देशमा नेपाल, भारत आदिमा जहाँ हिन्दूहरू छन्, यो अजनाव खण्डमा, तैपनि पाकिस्तान, अफगानिस्तान सबै पनि छन्, तर त्यहाँ हिन्दूहरू छैनन्। तर नेपाल भारतमा विशेष गरी कर्म गर्न सक्ने सामर्थ्य हुने ठाउँ हो यो। अरू ठाउँमा कर्म गरेर फलीफाप हुँदैन, त्यसको पुण्य पाइँदैन। त्यही भएर अरू ठाउँ चाहिँ भौम स्वर्ग हो, तर यो कर्मभूमि हो। त्यही भएर बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले, सहज मिल्छन् ठाकुर हरि भजलिया शुद्ध मनले। बखत यस्तो जानी हरि चरणमा मन पनि धरो, निरन्तर श्रद्धाले हरि खुसी हुने श्रम पनि गरोस्। यो भरत भूमिको जन्म अत्यन्तै दुर्लभ छ।
यहाँ खुब श्रम गर्ने, किन भन्दा ठाकुरजीलाई, भगवान श्री हरिलाई पाउनको लागि अरू उपाय छैन। भजौला भन्दैमा कति कति बिते जन्म जनको, मरौला भन्नाको आज पनि छैन विचार मनको। अहो देवी माया बढी बलवती जानी जनले, विचार गर्दै गर्दै हरि भजलिनु शुद्ध मनले। बलवती माया कस्ती छन्, एकदम केही गर्न दिँदैनन्। भगवान हरिको माया छ, त्यही भएर यो माया रूपी पर्दालाई चिरेर भगवान श्री कृष्णको कथा छ चिरहरणको लीला। त्यो चिरहरण किन गर्नु होला भनेको भगवानले माया रूपी पर्दा फालेका हुन्। यो शरीर पनि एउटा माया रूपी पर्दा हो। घुँघट के पट खोल तोहे प्रिय मिलेंगे। अरे प्रियतमाको दर्शन गर्नु छ भने त घुम्टो उठाउनु पर्छ। त्यसै अनुहार चौधवीका चाँद भनेर कहाँ देखिन्छ त त्यो चाँद जस्तो अनुहार? यसरी घुम्टो उठाउनु पर्यो, बल्ल देखिन्छ। त्यसै गरी यो शरीर पनि घुम्टो हो। जल बिच घट है, घट बिच जल है, बाहर भीतर पानी, फूटा कुम्भ जल जलै समाना, यह तत कह्यो ज्ञानी। एउटा घैँटोमा पानी राख्ने, कलशमा, माटोको कलशमा पानी राख्ने, अनि त्यसलाई एउटा पोखरीमा राख्ने, के हुन्छ? त्यो घैँटोभित्र पनि पानी, पोखरीमा पनि पानी, तर भित्र र बाहिरको पानी आपसमा मिलेका छैनन्। किन भन्दा एउटा उपाधि, एउटा चाहिँ त्यो घैँटोको आकारले मिल्न दिएन, उपाधिले मिल्न दिएन। तर त्यही बेलामा घैँटो फोडिदिनुहोस् त कुन भित्रको पानी कुन बाहिरको पानी थाहै हुँदैन, मिल्छ। त्यसै गरी शरीरभित्र बसेको छ आत्मा, कुन चैतन्यता बसेको छ, तर यो चैतन्यतालाई व्याप्त आकाशमा छोडिदिने, शरीर नाश भएर जान्छ। त के हुन्छ? ती माथि बसेका चैतन्य, ती हरि श्री राम श्री शिव, शिवमय भयो भने के हुन्छ? फेरि फुटा कुम्भ जल जलै समान, आत्मा परमात्मामा लीन भयो। कहाँ आत्मा छ, कहाँ परमात्मा छ थाहा छैन। चिदानन्द रूप शिवोहम शिवोहम। अनि यो चैतन्य रूप त शिवकै रूप हो, जो निर्विकार छ, निर्गुण छ, निराकार छ, जो व्याप्त छ, कणकणमा छ, तर देखिँदैन, केवल अनुभव रूपमा प्राप्त हुन्छ। त्यही भएर हामी तपाईँ पनि जान्नुपर्छ यो भरत भूमिको। यस प्रकार भरतजीले महाराज मृग योनि पाउनुभयो, तर सम्झना सबै भयो, किन भन्दा साधना थियो। सोच्नुभयो अब यो जन्म बेकार भयो, एउटा मानव जन्म व्यर्थ भयो भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भरतजीले त्यो शरीर पनि त्याग्नुभयो र नयाँ जन्म लियो आङ्गिरस ब्राह्मणको पुत्रको रूपमा। भरतजीकी दुईटा आमा थिए, एकतिरबाट 9 भाइ थिए, अर्कोतिरबाट एक भाइ र एउटी बहिनी थिए महाराज। त ती जुन कान्छी आमाका छोरा थिए, एकजना भाइ मात्रै भरत र एउटी बहिनी। त भरतजी महाराज बालकपनबाट नै नैसर्गिक बुद्धि भगवानमा लागेको थियो। पिताले जनै लगाइदिनु भयो, वेद पढाउनु भयो, तर भरतजी महाराजले कोही पनि कण्ठ गरेर सुनाउनु भएन, किन भन्दा नैसर्गिक ज्ञान उनीसँग धेरै थियो। अब विचार गरे यो जन्म पनि है पढाइमा यसो यसो गरेर गयो भने जीवनभर व्यर्थ भएर जान्छ। म भित्र ज्ञान छ, त्यही ज्ञानको सदुपयोग गरेर म अब साधनामा लाग्छु, यो जन्म मेरो व्यर्थ हुनु हुँदैन भनेर भरतजीले के गर्नुभयो, पिताजीलाई केही सुनाउनु भएन। सधैँ मूर्ख जस्तो अभिनय गर्ने। अहिले कथाहरूमा भरतजीलाई एकदम मूर्ख पागल जस्तो बनाउँछन्, तर त्यो गलत है। लीला झाँकी देखाउँछन्, भरतजी एकदम बौला पागल शरीर बनाइदिन्छ, त्यस्तो होइन। भरतजी त परम ज्ञानी हुनुहुन्थ्यो, छिपेको लुकेको ज्ञान एकदम आत्मतत्त्ववेत्ता हुनुहुन्थ्यो, जान्ने। यस्ता परम ज्ञानी भरतजीलाई कसैको केही लेनदेन थिएन। अनि पागल भाँति बौला भाँति लीला गर्नुहुन्थ्यो, यद्यपि बडा ज्ञानी हुनुहुन्थ्यो। अब एक दिन के भयो, भरतजी महाराजले दाजुभाइले खेतमा काम लगाउँथे, कहिले कहीँ काम लगाउँथे, तर भरतजीको मन त्यहाँ लाग्दैन थियो। दाजुभाइले पनि अपहेलित गरे अनि घरबाट निक्लेर भरतजी हिँड्नुभयो। जाँदा जाँदै विचार गरे कहाँ जाउँ, के गर्नु, कहीँ बाटोमा सुत्ने, भगवान्को सत्सङ्गमा जाने, जहाँ सत्सङ्ग मिल्छ त्यहीँ जाने, बाटोमा सुत्ने, केही कसले दियो भने खाने, नत्र आनन्दले चिन्तन गर्ने थियो, निरन्तर चिन्तन।